नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आज मैले द मिररमा लिएर आएको छु एकदमै महत्त्वपूर्ण र संवेदनशील प्रसङ्ग। त्यसकारण कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, किनकि यसमा धेरै महत्त्वपूर्ण सुझावहरू छन् र यसलाई ध्यानपूर्वक बुझ्ने प्रयास गर्नुहोला। यदि तपाईहरूलाई थाहा छ भने अथवा याद छ भने झन्डै झन्डै एक महिना अगाडि द मिररले एउटा रिपोर्ट बनाएको थियो। त्यो रिपोर्ट एउटा किराको बारेमा थियो, जुन थियो फट्याङ्ग्रा प्रजातिको किरा, जसको नाम हो सलह। र हाम्रो लक्ष्य भनेको सम्बन्धित निकायलाई बेलैमा खबर गर्नु थियो अथवा बेलैमा झकझकाउनु थियो। र हाम्रो रिपोर्टलाई हेरेर कति निकायहरूले सुने अथवा सुनेनन् त्यो हामीलाई थाहा भएन, तर अहिले उक्त किरा नेपालमा प्रवेश गरिसकेको छ। यो सलह भनेको एउटा फट्याङ्ग्रा प्रजातिको किरा हो। यो प्राय अफ्रिकन महादेशहरूमा र तातो ठाउँमा पाइन्छ, तर यो अफ्रिकन महादेशमा पाइन्छ भन्दैमा त्यही मात्र बसिरहन्छ भन्ने छैन। यो उडेर हजारौं हजार माइल यात्रा गर्छ। र यसको अर्को मुख्य पक्ष के छ भने यसले समूहमा यात्रा गर्छ। यो करोडौंको समूहमा, यो अरबौंको समूहमा यात्रा गर्छ र यसले करिब 35-40 हजार मानिसहरूलाई पुग्ने खानालाई यसको एउटा एक समूहले केवल 2-4 घन्टामै सिद्धाइदिन्छ र हामीलाई एकदमै समस्यामा पार्छ। यति यो डिस्ट्रक्टिभ हुन्छ कि यसको डिस्ट्रक्सनलाई हामीले अनुमान पनि गर्न सक्दैनौँ। त्यसकारण पनि हामी यो कुराप्रति संवेदनशील हुनु एकदमै जरुरी छ। र हामीलाई प्राप्त सूचना अनुसार बारा, पर्सा र सर्लाहीमा यो देखा परिसकेको छ। यो देखा पर्नुको कारण भारतमा झन्डै झन्डै एक महिना अगाडि नै यसले आफ्नो प्रभुत्व जमाइसकेको थियो र हजारौं हेक्टरको बालीलाई ध्वस्त पारिसकेको थियो। त्यसकारण पनि यो भारतसँग सिमाना जोडिएका ठाउँहरूमा आउँछ भन्ने पूर्वानुमान गरिसकिएको थियो र अहिले उक्त अनुमान सही भएको छ। र जब बारा, पर्सा र सर्लाहीमा यसले प्रवेश गर्यो, त्यसपछि बिस्तारै नेपालका अरू जिल्लाहरूमा पनि फैलिन सुरु गरेको छ। र बुटौलमा त यसले एकदमै ठुलो आतङ्क नै मचाएको छ। हामीलाई केही सामग्री पनि प्राप्त भएको छ। र यो किरा किन पनि डिस्ट्रक्टिभ हुन्छ भन्दा यसले तातो जमिनमा फुल पार्छ र उक्त फुलबाट हजारौं हजार बच्चाहरू निस्किन्छ। यदि हामीले बेलैमा यस होसियारीपूर्वक कदम नचाल्ने हो भने हामीलाई एउटा महामारीले थिचिरहेको बेलामा अर्को महामारीले थिच्ने निश्चित प्राय छ। र यो समस्या कस्तो समस्या हो भने पर्खर हेरेको स्थितिमा होइन, जब यो हुन्छ यो भइहाल्छ, यसलाई हामीले रोक्न सक्दैनौँ। हुन त प्राय जब यो भइसकेपछि यसलाई रोकथाम गर्ने उपायहरू त्यति छैन, रोकथाम गर्न त्यति सकिँदैन, तर पनि सामान्य केही उपायहरू अपनाउन सकिन्छ, जस्तै आवाज निकाल्ने, जस्तै ड्रमहरू र आवाज, ठुल्ठुलो आवाज निकाल्ने हो भने यसले आवाजसँग डराउँछ र तर्सिन्छ। अनि त्यस्तै धुवाहरू निकाल्ने, जस्तै दाउराहरू बालेर धुवाँ निकाल्ने गर्नाले पनि यसको केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। र अर्को यसलाई बोरिक एसिड हाल्नाले पनि यसको केही विनाश गर्न सकिन्छ। तर हामीले हाम्रो खेतीपातीमा एसिड अथवा कुनै पनि केमिकलहरू हाल्ने सल्लाह दिँदैनौँ। र सबभन्दा सजिलो उपाय सुरुमै के हुन सक्थ्यो भने यसले पार्ने फुलहरूलाई हामीले ध्वस्त पार्नुपर्छ अथवा निमिट्यान्न पार्न सक्यो भने पनि यसबाट केही मुक्ति पाउन सकिन्छ। र अब सरकारले एकदमै चासोका साथ यसलाई नियन्त्रण गर्नपट्टि लाग्नुपर्छ। र हामीले सुने अनुसार के पनि छ भने स्थानीय सरकारबाट यसलाई 1 किलो जम्मा गरेर ल्यायो भने 20 रुपियाँ दिने भनेर पनि घोषणा गरिएको छ भन्ने सुन्नमा आएको छ। यो कति सत्य हो त्यो हामीलाई थाहा छैन। तर एउटा कुरा के हो भने यो कुखुराको लागि, हाँसको लागि एकदमै राम्रो हुन्छ, किनकि यो प्रोटिनको खानी नै हो। त पाकिस्तानमा पनि यस्तै कुराहरू आइरहेका थिए। यसलाई जम्मा गर्यो अनि किलोको हिसाबले सरकारले अथवा स्थानीय सरकारहरूले पैसा दिन्छ कृषकहरूलाई। कृषकलाई केही पैसा पनि आम्दानी हुन्छ र यसको नियन्त्रण पनि हुन्छ र कुखुराको खाना पनि हुन्छ। यसकारण अब यसमा हामीले यो अनेक प्रकारको हुन्छ, कहिले एक्लै हिँड्छ, कहिले समूहमा हिँड्छ। अब यतापट्टि हामी नजाउँ, किनकि यो भनेको जब समूहमा हिँड्छ अनि डिस्ट्रक्टिभ हुन्छ। त्यसकारण हामीलाई एउटा भिडियो प्राप्त भएको छ र हामीलाई केही क्लिपहरू प्राप्त भएको छ जुन बुटवलमा यसले ध्वस्त पार्न सुरु गरेको छ। र हामी हाम्रा कृषकहरूमा के अनुरोध गर्दछौँ भने तपाईँहरूले स्थानीय निकायसँग समन्वय कायम गरी यसको बारेमा एकदमै तत्काल कदमहरू चाल्नुपर्ने जरुरी देखिन्छ। र हामीलाई प्राप्त एउटा अथवा दुईटा भिडियोको क्लिप हेरौँ।